आउनुहोस्, हामी परमेश्वर वचनमा सरसरी जान्छौँ। भजनको किताब 150मा आउँछौँ अनि एक दिन 6 पदमा सर पढ्छौँ। एकजनाले उच्च स्वरमा पढिदिनुहोस्, मलाई ठुलो सहायता हुन्छ है, अनि धन्यवादी पनि हुनेछु म।
तिमीहरूले याहको स्तुति गर, उहाँको पवित्र स्थानमा परमेश्वरको स्तुति गर, उहाँको पराक्रमको आकाश मण्डलमा उहाँको स्तुति गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको स्तुति गर, उहाँको सर्वश्रेष्ठ महानता अनुसार उहाँको स्तुति गर, तुरहीको आवाजमा उहाँको स्तुति गर, सितार र वीणा बजाएर उहाँको स्तुति गर, खैँजडी बजाउँदै र नाचमा उहाँको स्तुति गर, तारवाला बाजाहरू र बाँसुरीहरू बजाउँदै उहाँको स्तुति गर, चर्को बज्ने झ्यालीहरू बजाउँदै उहाँको स्तुति गर, भारी गुन्जन गर्ने झ्याम्टाहरू बजाउँदै उहाँको स्तुति गर। सास हुने हरेक थोकले याहको स्तुति गरोस्, तिमीहरूले याहको स्तुति गर।
है, हामीले यहाँ नोट बाइबल पढ्दा नोट गर्नुहुन्छ, पढ्नुपर्छ, पढ्दाखेरि ठ्याक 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 नोट गर्नुपर्छ। यहाँ डान्स भन्ने शब्द आयो, नाच भन्ने शब्द आयो, कति राम्रो कुरा है हो। अब हाम्रो साउन्ड डक्ट्रिनमा, हाम्रो खाँटी शिक्षामा डान्स भन्ने कुरा छैन। भन्नु, उनीहरूले त तुरही बजाउनु भनेको त अगाडि मजाले तुरही फुक्न थाल्छ उनीहरूले त। हाम्रो डक्ट्रिनमा, हाम्रो सिद्धान्तमा डान्स भनेको डान्स होइन कि, तर म त्यता जान्छु, अलिक पछाडि जान्छु। मेरो त्योभन्दा मुख्य कुरा चाहिँ के छ भने, त्यहाँ हामीले पढ्नुभयो भने तिमीहरूले यहाँको स्थिति गर। यो बाइबल, यो भजन किताब अन्त्य किताब हो। अनि यो अब अलिक थियोलोजीतिर म जान्न, यो किताबलाई भोल्युम अथवा भाग भाग 5 भाग गरेर लेखेको छ। अनि यो चाहिँ अन्त्यको भोल्युम 5 अथवा अन्त्यको भागको पुस्तक हो। अब यसलाई हामीले अलिक गहिराइ, म अलिक डिपरमा गएर अलिक हेरेँ, भन्छ किताबलाई, पुरै किताबलाई है। तपाईँको सुरु अब धेरै धेरै कुराहरू गरेको छ, कसरी आराधना गर्नु, परमेश्वर को हुनुहुन्छ, प्रेज गर्नु मात्रै सिकाएको छ। तर उहाँको यहाँ अन्त्यमा आएर चाहिँ उहाँको महानताको विषयमा र उहाँ को हुनुहुन्छ भन्ने विषयमा चाहिँ यसले यहाँ कन्क्लुड गरेको छ। होइन? यहाँ हामीले पढ्दाखेरि त्यो कुराहरू हामी देख्न सक्छौँ अथवा पाउन सक्छौँ। अनि यहाँनिर यहाँको स्थिति गर उहाँको पवित्र स्थानमा परमेश्वरको स्तुति गर। पवित्र स्थानमा, अब पवित्र स्थानमा जे पाए त्यही गर्न पाइन्छ? इमेजिन गर्नु, सुरुमा गरेको छ कुरा पवित्र स्थानको, पवित्र स्थानमा जे पाए त्यही गर्न पाइँदैन। अनि कुरा के भने मैले पवित्र स्थानलाई किन फोकस गरेँ भन्दाखेरि पवित्र स्थान के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। पवित्र स्थान एउटा फिजिकल ठाउँ हो कि हो? हामीले सामूहिक रूपमा एउटा समय छुट्याएर आराधना, उपासना, धन्यवादी हुने हामी समय छुट्याउँछौँ। यो चाहिँ एकदम यो इम्पोर्टेन्ट कुरा हो मण्डलीको लागि। तर यो के पवित्र स्थान हो? पवित्र स्थान भनेको एउटा फिजिकल वस्तु हो त भन्ने कुरालाई हामीले फोकस गरौँ। बाइबलले के भन्छ भन्ने कुरा, पहिलो कुरा त पवित्र स्थान चाहिँ जहाँ प्रभु येशू मसीहले सेवा गर्नुहुन्छ अरे क्या, बाइबलले त्यसो भन्छ। जहाँ पवित्र स्थान जहाँ हो, त्यहाँ चाहिँ के पवित्र स्थान चाहिँ प्रभु येशू मसीह स्वयं आफैले खडा गर्नुभयो। अनि त्यहाँ चाहिँ प्रभु येशू मसीह आफै स्वयं सेवा गर्नुहुन्छ भनेर लेखेको छ बाइबलमा। आउनुहोस् त, म हिब्रू किताबमा लान्छु तपाईँहरूलाई। म सरसर्ती पढ्छु किनभने धेरै व्याख्या गर्न थाल्यो भने समय पुग्दैन। मैले बाइबल खोलेर पनि देखाउनुपर्छ। 8 अध्यायको 1 र 2 पद। अब हामीले गरिरहेका कुराहरूको सार, सार भनेको के हो? अल्टिमेटम अथवा त्यसको कन्क्लुजन भनेको त्यसको टु the point भन्ने कुरा गरेको। सार भनेको चाहिँ होइन, बस हो, ठिकै हो नि कुरा भन्नुहोस् है। सार यही हो, हाम्रा यस्ता महापुजारी हुनुहुन्छ जो स्वर्गहरूमा महिमाको सिंहासनमा दाहिने हातपट्टि बस्नुभएको छ, जो पवित्र स्थानको र त्यस साँचो निवास स्थानको सेवक हुनुहुन्छ, जसलाई हामीले होइन तर प्रभुले नै आफै खडा गर्नुभयो भन्छ। हेर्नुहोस्, यो पवित्र स्थान चाहिँ हामी सेङ्चुरी भन्छौँ इङ्ग्लिसमा, सेङ्चुरीमा जाने आराधना चढाउने भन्छौँ नि हामी, सेङ्चुरीमा जाने, पवित्र स्थानमा जाने आराधना चढाउने भन्छौँ। त्यो चाहिँ के हो त भन्ने कुरा, त्यो चाहिँ पहिला कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो पवित्र स्थानको महापुजारी को ख्रिस्ट हुनुहुन्छ, त्यो चाहिँ महिमाको सिंहासनको दाहिने हातपट्टि बस्नुभएको छ र त्यो चाहिँ साँचो, जो पवित्र स्थानको त्यस साँचो निवास स्थानको के सेवक हुनुहुन्छ भन्छ। पवित्र स्थानको सेवक, पवित्र स्थान को त्यो स्वर्गमा छ, अनि त्यो चाहिँ स्वर्गहरूको महिमाको सिंहासनमा भनेको छ यहाँनिर। अनि त्यहाँ चाहिँ के प्रभु येशू मसीहले खडा गर्नुभएको, अनि प्रभु येशू मसीह स्वयं त्यसको के सेवक हुनुहुन्छ। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यहाँ हामीले अर्को कुरा के बुझ्नुपर्छ भने अब एउटा प्रभु येशू मसीहले खडा गर्नुभयो, त्यो स्वयं आफै सेवक हुनुहुन्छ अरे। अब अर्को कुरा के खडा गर्नुभयो भने प्रभु येशू मसीहले एउटा सामूहिक सेङ्चुरी, सामूहिक पवित्र स्थान खडा गर्नुभयो। बुझ्नुभयो नि कुरा बुझिँदैछ नि? सामूहिक रूपमा एउटा के, इङ्ग्लिसमा के भन्छ त्यसलाई, सामूहिक, इन्डिभिजुअल भन्दैन, के भन्छ सामूहिकलाई, कलेक्टिभली भनौँ, एउटा खडा गर्नुभयो, बुझ्नुभयो? अब त्यसलाई चाहिँ फेरि कोरिन्थी किताबमा आउनुहोस् त, दोस्रो कोरिन्थी किताबमा उहाँले भन्नुहुन्छ म तिमीहरूको मध्येमा बास गर्नेछु। त्यसलाई चाहिँ त्यो पनि के पवित्र स्थान, मैले अघि भने पवित्र स्थान भनेको एउटा फिजिकल ठाउँ, वस्तु, एउटा त्यो भनेको होइन, बिल्डिङको कुरा गरेको होइन। पवित्र स्थान भनेको जब तपाईँ र म जहाँ भेला हुन्छौँ त्यहाँ के परमेश्वरको उपस्थिति हुन्छ, प्रभु येशू मसीहको उपस्थिति हुन्छ। भन्नुभयो? मैले कति भने दोस्रो कोरिन्थीको भने है, दोस्रो कोरिन्थी 6 अध्यायको 16 पद हुनुपर्छ, प्लिज पढिदिनुहोस् त।
अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरो जनहरू हुनेछ।
त्यहाँ के प्लुरलको कुरा गरेको छ, उनीहरू मेरा जनहरू, त्यहाँ भन्नुभएको छ म तिमीहरूको बिचमा बास गर्नेछु, उनीहरूको बिचमा हिँड्नेछु, उनीहरूको म परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछ। क्या अब के यहाँ कुरा गरेको छ? सामूहिक रूपमा, एज अ मण्डली, एज अ कङ्ग्रिगेसनको रूपमा कुरा गरेको छ। जहाँ हामी भेला हुन्छौँ त्यहाँ हाम्रो परमेश्वर माध्यम त्यो, तब त्यसलाई हामी के भन्न सक्छौँ? पवित्र स्थान अथवा सेङ्चुरी भन्न सक्ने रहेछौँ। भन्नुभयो? इम्पोर्टेन्ट कुरा चाहिँ यो हो, इम्पोर्टेन्ट कुरा चाहिँ यो हो, भन्नुभयो? अनि त्यस्तो ठाउँमा चाहिँ हामीलाई परमेश्वरले भेला गरेर उहाँको आराधना उपासना चढाउने छोराछोरी बनाउनु भएको। अब त्यति मात्रै नभएर उहाँले हामीलाई के इन्डिभिजुअल पवित्र स्थान पनि बनाउनु भयो भन्छ बाइबलले। यो चाहिँ पहिलो कोरिन्थीमा आउनुहोस् त, 3 अध्यायको 16 पद। उहाँले के मन्दिर भनेको के हो? बिल्डिङ होइन नि, मन्दिर भनेको जहाँ परमेश्वर स्वयं बास गर्नुहुन्छ, पवित्र आत्माको मन्दिर हामीलाई बनाउनु भएको छ।
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
हजुर।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
यसको मतलब हामीलाई के अब इन्डिभिजुअल, प्रत्येक व्यक्ति परमेश्वरको पवित्र स्थान हो, प्रत्येक व्यक्ति पवित्र आत्माको मन्दिर हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मुख्य कुरा चाहिँ यो हो, भन्नुभयो? मुख्य कुरा चाहिँ यो हो। अब हामीले के बुझ्नुपर्छ भने अल्टिमेटम परमेश्वरको इच्छा के छ त? परमेश्वरले हामीलाई सामूहिक रूपमा मन्दिर बनाउनु भयो, सामूहिक रूपमा पवित्र स्थान बनाउनु भयो, दिनुभयो, व्यक्तिगत पनि बनाउनु भयो। तर अल्टिमेट के भन्छ बाइबलले? यहाँ आउनुहोस् त, प्रकाशको किताब, प्रकाश किताब 21:22 अध्यायमा पढिदिनुहोस् त दया गरिकन प्लिज।
अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो।
वाह, कस्तो अचम्म कुरा, यो त रहस्य हो। भन्नुभयो, हामीले अघि पनि त्यो सुरु गीतमा अन्त्यमा गाइरहेको थियौँ, कस्तो अचम्म है, अन्त्यको भर्स मलाई साह्रो मनपर्छ त्यो। स्वर्गीय त्यस त्यसमा हामी उहाँको चेहरालाई हेर्छौँ अरे, कति कति खुसीको कुरा। त्यहाँदेखि अब यो फिजिकल वस्तु, यो कुराहरू सब हराएर जान्छ। स्वयं प्रभु येशू मसीह नै हाम्रो मन्दिर हुनुहुन्छ। प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्छ। प्रभु येशू मसीह स्वयं हाम्रो मन्दिर हुनुहुन्छ। प्रभु येशू मसीह स्वयं हामी उहाँलाई देख्नेछौँ। अहिले हामी यो सामूहिक मन्दिर छौँ, अहिले हामी व्यक्तिगत मन्दिर छौँ, तर हामी जब स्वर्गमा जान्छौँ, जब अल्टिमेट फाइनल डेस्टिनेसनमा हामी जान्छौँ, हाम्रो के, हाम्रो पवित्र स्थान, हाम्रो मन्दिर को हुनुहुन्छ भन्दा परमेश्वर स्वयं थुमा आफै हुनुहुनेछ। यो चाहिँ रहस्य हो। यो चाहिँ आत्मामा नयाँ जन्म पाएकोले, आत्मामा ज्योति भएकोले मात्रै, हृदयका आँखाहरूले मात्रै देख्छ। भन्नुभयो, यो चाहिँ मुख्य कुरा है, यो चाहिँ मुख्य कुरा हो। अब म फेरि त्यसमै आफू घुमी फेरि आउँछु। म दोस्रो उहाँको पराक्रम आकाश मण्डल र उहाँको आकाश मण्डलका मण्डलमा उहाँको स्तुति गर। उहाँको पराक्रम, उहाँको कामहरू आकाश मण्डलमा। हामी कहिलेकाहीँ प्लानेटेरियम हेर्न जान्छौँ, परमेश्वरको कामहरू देखेर म छक्क पर्छु। तपाईँलाई थाहा छ एउटा कुरा, यो एउटा जुन मण्डलमा हामी एउटा के हामी संसारमा छौँ, थाहा छ हामीले देखेको जुन यो घाम, यो पृथ्वीभन्दा सयौँ गुणा चाहिँ घाम ठुलो छ भन्छ। अथवा 100वटा मानिलिनुहोस् साधारण रूपमा 100वटा पृथ्वी चाहिँ त्यो घाममा अट्छ। अनि त्योभन्दा धेरै ठुला ठुला ताराहरू परमेश्वरले बनाउनु भयो। अनि थाहा छ के गरेर बनाउनु भयो? होइजा भन्दा भइहाल्यो। अब ताराहरू होइजाऊ, होइगयो, ठिक ठिक ठाउँमा होइगयो। परमेश्वरको पराक्रम, परमेश्वरको सामर्थ्य, परमेश्वरको यो महान कामको लागि हामीले के बयान नगर्ने भन्ने छ, भन्नुभयो। अनि उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको स्तुति गर। उहाँले यस्ता यस्ता कामहरू गर्नुभयो। अनि उहाँको सर्वश्रेष्ठता र महानता अनुसार उहाँको स्तुति गर। म एफिसी किताबमा जान्छु। यो कुराहरू तिमीले जान्न सक, बुझ्न सक, तिमीले यो कुरा बुझेको म चाहन्छु भन्छ क्या प्रभुदासले पनि। यहाँ आउनुहोस् त, एफिसी किताब 1:19-20। एफिसी किताब बुझ्नुभयो? एफिसी किताब 1:19-20 हुनुपर्ने।
र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक।
हजुर, 20 पनि प्लिज।
जुन सामर्थ्य उहाँले ख्रीष्टमा काममा लगाउनुभयो, जब उहाँले मरेकाहरूबाट उहाँलाई बौराएर उठाउनुभयो।
जुन सामर्थ्य, जुन कार्य छ कि सामर्थ्य छ, जुन कार्य उहाँले ख्रीष्टलाई बौराएर उठाउनु हुँदा उहाँले ख्रीष्टमा पुरा गर्नुभयो र उहाँले ख्रीष्टलाई स्वर्गीय स्थानहरूमा आफै आफ्नै दाहिने हातपट्टि बसाउनु भयो। हामीले उहाँको सामर्थ्य, उहाँको महानता कति असीमित छ। असीमित भनेको त्यसको कुनै लिमिटेसन छैन। उहाँले गर्नुभएको काम, उहाँको सामर्थ्य, उहाँको महानता यो अनलिमिटेड छ। हाम्रो इमेजिनेसनले पनि भ्याउँदैन भन्छ कि हामीले इमेजिनै गर्न सक्दैन।
उहाँको कार्यहरू कति धेरै छन्, कति महान छ। यो सो तिमीहरूले जान्न चाहेको म आशा गर्दछु भन्छ, भन्नुभयो। अनि त्यो चाहिँ के ख्रिस्टमा पुरा गर्नुभयो। अनि उहाँले त्यो चाहिँ स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने हातपट्टि आफूलाई बसाल्नुभयो। यो कुराहरू हामीले अब आत्मिक कुरा हो र मात्रै हामीले बुझ्न सक्छौँ। यसो हेर्नुहोस् है, उहाँको सामर्थ्य, उहाँको महानता, उहाँको कार्य, उहाँको सर्वश्रेष्ठता को निम्ति हामीले स्तुति गर्नुपर्छ भन्दैछ। म स्तुति स्तुति भनिरहेको छु। मैले स्तुतिको विषयमा पहिला एकचोटि उठेर बुझाएको जस्तो लाग्छ, यसैलाई मात्रै, तर म त्यसका गहिराइमा जान्न आज। अनि यहाँ अब हामीले अझै तल पढ्दै गयौँ भने चाहिँ एलिमेन्ट्सको कुरा गरेको छ। अब बुझ्नुहोस् है, अब एलिमेन्ट्स भनेको के? तत्त्वहरूको विषयमा कुरा गरेको छ। है। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ तत्त्वहरूको कुरा गरेको छ। के भन्दैछ भने यहाँनिर तुरहीको साथ ध्वनिमा उहाँको स्तुति गर, सितार वीणा बजाएर उहाँको स्तुति गर, खैँजडी बजाएर र नाचमा उहाँको स्तुति गर, तारवाला बाजाहरू बजाएर उहाँको स्तुति गर। यहाँ किन एलिमेन्ट्सहरूको कुरा गरेको छ, यहाँ किन तत्त्वहरूको कुरा गरेको छ थाहा छ तपाईँलाई? डान्सले हामीलाई के मोबिलाइजेसन अथवा हामीलाई मुभमेन्टको विषयमा कुरा गर्दछ। डान्स भनेको उफ्रेर कम्मर भाँच्नु भनेको होइन, आत्मिक तौरले बुझ्दाखेरि। प्रभु दासहरूले कहिलेकाहीँ उठेर बजाऊ, कहिलेकाहीँ उठेर गीत गाउँ भन्नुहुन्छ, कहिलेकाहीँ हामी के आराधना चढाउँदा घुँडामा आएर चढाउनु आएर आराधना भन्छौँ। त्यो हाम्रो के एलिमेन्ट्स अथवा त्यो हाम्रो तत्त्व हो, त्यो हाम्रो के साउन्ड डक्ट्रिन हो, भन्नुभयो। अनि हामीले अनि यो जब हामी बाजाहरूको कुराहरू देख्छौँ, यो चाहिँ स्किलको कुरा गरेको, हाम्रो ट्यालेन्टको कुरा गरेको, हाम्रो डिसिप्लिनको कुरा गरेको। म एउटा साधारण इक्जाम्पल एउटा तबलाको दिउँ। जसले तबला बजाउन चाहन्छ नि, पहिला कुरो त उसले त्यो तबलालाई जतन गर्न जान्नुपर्छ। That is the discipline, that is the beginning. भन्नु सुसुला क्या हो, ल ठिक छ, केही छैन। उसले त्यो डिसिप्लिन सिक्नुपर्छ भन्न खोजेको मैले। आराधनामा के चाहिने रहेछ भनेको मतलब डिसिप्लिन पनि चाहिने रहेछ, डिसिप्लिन सब चाहिने रहेछ। अब यो एलिमेन्ट्सहरूको कुरा गरेको छ, तत्त्वहरूको कुरा गरेको छ। यो किन कुरा गरेको त हामीले के उत्साह दिनलाई कुरा गरेको। तिमीले मलाई बुझ्यौ, मैले तिमीले मेरो आराधना गरेको चाहन्छु, अनि तिमीले अझै मेहनत गरेर केही कुरा सिकेर, not only from your brain, तर हामीले हृदयदेखि नै विलिङनेसमा चाहेर, चाहना गरेर, डिसिप्लिनमा तयारी भएर स्किलपूर्वक सिकेर आयो। एउटा जस्तै मानिलिउँ, एउटा गिटार बजाउनलाई उसले गिटारलाई उसले जतन गर्न जान्नुपर्छ, अनि उसले के गिटारलाई टोन गर्न जान्नुपर्छ, अनि उसले अनि स्केल र टाइमिङको विषयमा जान्नुपर्छ। मैले भन्न खोजेको परमेश्वरले अझै गहिराइमा गएर हामीले सिकेको, उहाँलाई बुझेको, उहाँलाई त्यो तत्त्वभित्र हामीले गएर त्यो आराधना होइन, तर त्यसलाई त्यो चाहिँ परमेश्वरले चाहिँ के स्तुति मानिलिनुहुन्छ। बुझ्नु, त्यो अझै गहिराइमा बुझ्नु भनेको हो क्या। बुझ्नु, हाम्रो स्किलको कुरा गरेको, हाम्रो दानहरूको कुरा गरेको, बुझ्नुभयो? डान्स भन्नु बित्तिकै झ्याम्की झ्याम नाच्नु भनेको होइन। हाम्रो साउन्ड डक्ट्रिनले चाहिँ यसो भन्छ, हाम्रो खाँटी शिक्षाले चाहिँ यो भन्छ, बाइबलको सिद्धान्तले चाहिँ यो भन्छ। हामीले स्किलफुल्ली परमेश्वरलाई, यसले आराधना, यो गिटारले, यो साउन्ड सिस्टमले आराधना दिँदैन है। फेरि कुरो त्यहाँ छ नि, केले दिने भने जसले बजाइरहेको छ, जसले गरिरहेको छ, उसले कस्तो मोटिभले गर्दैछ, कस्तो उसको उद्देश्यले गर्दैछ, कस्तो उसको इन्टेन्सनले गर्दैछ भन्ने कुराले चाहिँ म्याटर गर्छ। अनि उसले कतिको त्यसलाई डिसिप्लिनमा, कतिको त्यसलाई सिकेर मेहनत गरेर त्यसलाई धुन निकाल्दैछ। त्यही भएर जताततै बजाएको मलाई मन पर्दैन। भन्नुभयो, म नि सिक्दैछु, हुन त इन्करेजको लागि भनेको है। भन्नुभयो, यो चाहिँ परमेश्वरले दिनुभएको डक्ट्रिन हो, परमेश्वरले दिनुभएको कुरा हो। अनि यसरी चाहिँ परमेश्वरको महिमा हुन्छ। यो पवित्र स्थान परमेश्वरको, पवित्र स्थान परमेश्वरको महिमाले भरिन्छ। यस्तो पो कुरा छ त, भन्नुभयो, परमेश्वरको महिमाले भरिन्छ। तत्त्वहरूको कुराहरू मैले एलिमेन्ट्स अथवा Worship of elements of worship, आराधनाको तत्त्वहरू यी हुन्। यसलाई हामीले स्किलफुल्ली बजाउनुपर्छ, गाउनुपर्छ, अथवा त्यसलाई परमेश्वरको महिमाको लागि हामीले त्यसलाई युज गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ। अनि सुरुमा चाहिँ हाम्रो डिसिप्लिन हो। मैले अघि भनिहालेँ, त्यसलाई सिक्नको लागि टाइम छुट्याउनु पर्यो, त्यसलाई सिक्नुको लागि हाम्रो ट्यालेन्ट चाहिन्छ। मेरो टाइम छैन, म गएँ ल। अब एउटा कुरा पढेर जान्छु म। यहाँ चर्को बज्ने बाजाहरू, यो बाजाहरूको कुरा अब हामी एकचोटि 6मा जाउँ। यहाँ साहस हुने हरेकले, हरेक थोकले यहाँको स्तुति गरोस् भन्छ। अब साहस हुने भनेको के हो? साहस दिनुहुने को हो? बुझ्नुभयो? अब यहाँ हामीले बुझ्नुपर्छ है, हामीले जीव जीवतहरूमा सबैमा साहस हुन्छ, बुझ्नुभयो? परमेश्वरले कसरी सृष्टि गर्नुभयो? जेनेसिस 1:1:24-25तिर हामी पाउँछौँ, होइजा होइजा भनेर बनाउनु भयो पशुहरूलाई, प्राणीहरूलाई। तर मानिसलाई त्यसरी बनाउनु भएन। उहाँले मानिसलाई त आफ्नो हातले बनाउनु भयो। अनि उहाँलाई के भन्छ, जीवनको सास फुकिदिनु भयो। अनि जो दिनुहुनेवाला हुनुहुन्छ, अनि त्यो सास अथवा आत्मा चाहिँ परमेश्वरको जान्छ भन्छ। अनि त्यो आत्माले चाहिँ परमात्मालाई खोज्छ भन्छ। अनि त्यो आत्माले चाहिँ त्यो परमात्मालाई चाहिँ आराधना गर्छ। हाम्रो परमात्मा चाहिँ हाम्रो परम परमेश्वर हुनुहुन्छ, सबैभन्दा उच्च स्थानमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। त्यो साहस भन्नु बित्तिकै बुझ्नुपर्छ है यो कुरा। हामीले जेनेसिस 6:7:21-22मा पनि लेखेको छ त्यहाँनिर, होइन? त्यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यहाँ छुट्याइएको छ, there is distinction, त्यहाँ छुट्टिन्छ। सास दिनुहुने चाहिँ परमेश्वरको, हामी चाहिँ के, हामी चाहिँ उहाँको महिमा गर्ने छोराछोरी हो। हो, सबै कुराहरूले परमेश्वरको महिमा गरिरहेको छ, परमेश्वरको महिमा भइरहेको छ। तर यहाँ डिस्टिङसन चाहिँ छ, त्यो आत्मा दिनुहुने परमेश्वरसँग हाम्रो आत्मा छ, अनि त्यो आत्मा चाहिँ परमात्माकोमा जान्छ र त्यो परमात्माले चाहिँ हामीले आराधना गरेको चाहनुहुन्छ भन्ने कुरा गरेको मैले अलिक कम्प्लिकेटेड भयो होला है, र पनि बुझ्ने कोसिस गर्नु होला। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ अब एउटा वचन पढेर म बन्द गर्छु। रेभलेसन, प्रकाशको किताबमा आउनुहोस् त, 5:13 पद, त्यहाँ हामीले देख्छौँ, त्यहाँ सबै मिलेर उहाँको के महिमा, प्रशंसा, आराधना गरेको हामी कुरा देख्छौँ। मेरो टाइम गइहाल्यो, मैले 6 भइसक्यो।
अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनीहरूमा भएका सबै थोकहरूले यसो भनिरहेका मैले सुने, सिंहासनमा बस्नुहुनेलाई र थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ सदा सर्वदा होस्।
परमेश्वरले अन्तिम, अल्टिमेट हामीले उहाँलाई महिमा पुगेको अथवा महिमा दिएको कुरा चाहिँ देख्छौँ। तर मैले अघि भनिहालेँ, 6 पदको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 6 पदको कुरा चाहिँ हामीले बुझेन भने चाहिँ समस्या हुन्छ। त परमेश्वरलाई हामीले यो एउटा कुरा भनेर जान्छु, एउटा भर्स पढाएँ अन्तिम, हरेक कुराले उहाँको महिमा हुन्छ, हुनुपर्छ र हुन्छ नै, बुझ्नुभयो? अब एउटा कुरा हामीले उहाँलाई आराधना महिमा गर्नु चाहिँ यो चाहिँ हाम्रो के हो थाहा छ? हाम्रो नम्बर 1 ड्युटी हो, हाम्रो यो के कर्तव्य हो। अर्को कुरा नम्बर 2, अर्को कुरा हाम्रो प्रिभिलेज हो, अहोभाग्य अथवा सौभाग्य हो, बुझ्नुभयो? तेस्रो कुरा चाहिँ हामीले उहाँको आराधना गर्नु चाहिँ आशिष हो,